मेरो डाक्टरका प्रायोजक फोर्स सिमेन्ट।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। हजुर, तपाईहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। कार्यक्रम मेरो डाक्टरबारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग, समस्या, समाधान, उपचार विधि र नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने प्रयास गर्दछौँ। र यस कार्यक्रमलाई यहाँहरूले हरेक बिहिबार बिहान 9:30 बजे, त्यस्तै गरेर शनिबार बिहान 11:30 बजे, त्यस्तै गरी आइतबार राति 8:30 बजे यस कार्यक्रमलाई हेर्न सक्नुहुन्छ इमेज च्यानल मार्फत। त्यस्तै गरेर यस कार्यक्रमलाई सुन्न सक्नुहुन्छ इमेज न्युज FM 103.6 मेगाहर्जमा बुधबार दिउँसो 1 बजे र हामीलाई लगइन गरेर पनि यहाँले हेर्न सक्नुहुन्छ www.imagechannels.com मा। आजको कार्यक्रममा हामी चर्चा गर्न लागिरहेका छौँ थाइरोइडिजम र यसले हुन सक्ने सब फर्टिलिटी वा भनौँ गर्भधारणमा हुन सक्ने समस्या। थाइरोइडले के हुन सक्छ, हाइपोथाइरोइडिजम भएकाहरूलाई चाहिँ गर्भधारणमा हुन सक्ने समस्या वा यसले ल्याउन सक्ने अरू समस्याहरू के के हुन सक्दछ, यसबारे कार्यक्रममा हामी चर्चा गर्नेछौँ। र यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर सन्तोष शाक्य। उहाँ थाइरोइड स्पेसलिस्ट वा इन्डोक्राइन स्पेसलिस्ट हुनुहुन्छ र विशेष गरेर उहाँको क्षेत्र छ मधुमेह र थाइरोइडिजम र उहाँ मधुमेह त्यस्तै गरेर थाइरोइड उपचार केन्द्रमा कार्यरत हुनुहुन्छ। यो कुपन्डोल स्थित छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। हजुर, स्वागत छ डाक्टर साहब कार्यक्रममा।
हजुर नमस्ते।
हजुर, अब थाइरोइडको बारेमा हामी धेरै नै अहिले चाहिँ धेरै चर्चा परिचर्चा हुन्छ र जनमानसमा नै थाइरोइड थाइरोइड भनेर एउटा भयावह रोगको रूपमा मानिसहरूले लिन थालेका छन्।
हजुर हजुर
ओ थाइरोइड भयो, थाइरोइड होइन।
हजुर
अब थाइरोइड हुन त दुई किसिमका हुन्छ, हाइपर र हाइपो।
हजुर
आज हामी हाइपोथाइरोइडिजमको बारेमा चर्चा गर्नेछौँ र यसले ल्याउन सक्ने सब फर्टिलिटीको बारेमा चर्चा।
हजुर हजुर
त थाइरोइड हाइपोथाइरोइडिजम चाहिँ नै पहिला के हो त, यो किन हुन्छ शरीरमा?
हजुर। अब पहिला हामीले बुझ्नु पर्यो थाइरोइड भनेको के हो अथवा थाइरोइड ग्ल्यान्ड भनेको के हो भन्ने थाहा पाउनु जरुरी हुन्छ। त्यो चाहिँ एउटा ग्ल्यान्ड हो जसलाई हामी गलगाँड भन्छौँ नेपालीमा, होइन? अब थाइरोइड गलगाँड जुन छ, पहिला पहिला चाहिँ के भन्थ्यो भने आयोडिनको डेफिसियन्सीले गर्दा हाम्रो गलगाँड आयो भन्थ्यो, घाँटीमा ठुलो एउटा ग्ल्यान्ड चुन्डिन्थ्यो, होइन? त्यसलाई हामी गलगाँड भन्थ्यौँ, आयोडिनको कमीले गर्दा भएको भन्थ्यौँ। त्यसले गर्दाखेरि हुने थाइरोइडको समस्याबाट पनि अन्य समस्याहरू आउँथ्यो, होइन? त्यही भएर आयोडिनको कमी भयो, त्यही भएर आयोडिन सप्लिमेन्ट दिनु पर्यो भनेर हामी के गर्यौँ त, त्यसपछि गभर्मेन्ट लेभलबाटै के गर्यो त, नुनमा आयोडिन मिसाउने अथवा कुनै कुनै ठाउँमा पिठोमा आयोडिन मिसाएर चाहिँ आयोडिन खुवाउने चलन आयो, होइन? र अहिले हामी आयोडिन डिफिसियन्सीबाट हुने समस्याहरूबाट अलिकति टाढा नै छौँ।
हजुर
विशेष गरेर यो पहाडी क्षेत्र, हिमाली क्षेत्र र भित्री मधेसमा चाहिँ अलि पनि स्टिल त्यो एक्जिस्टिङ छ आयोडिन डिफिसियन्सी, तर जनरली सहरी क्षेत्रमा आयोडिन डिफिसियन्सी त्यति धेरै छैन। एउटा कुरा पक्ष त्यो हो, त्यो आयोडिनको कमीले गर्दा हुने। सहरी क्षेत्रमा तैपनि थाइरोइडको प्रब्लम चाहिँ बढ्यो। के चाहिँ छ त भन्दाखेरि हाइपोथाइरोइडिजम नै हो, थाइरोइडको समस्या नै हो, एउटा थाइरोइडको डिजिज नै हो। तर सहरी क्षेत्रमा चाहिँ अटोइम्युन, त्यो भनेको जेनेटिकल्ली जुन हुने डिजिज छ त्यसको चाहिँ बढी चाहिँ धेरै भयो।
हजुर
त्यही भएर अहिले हामीले सहरी क्षेत्रमा जति पनि सुन्छौँ नि थाइरोइडको प्रब्लम, विशेष गरेर महिलाहरूमा यो एकदम भयावह व्यापक छ नि, जसले पनि अलि मोटायो कि तिमीलाई थाइरोइडको समस्या होला, थाइरोइडको चिज चेक गराऊ भन्ने अहिले त्यो प्रचलन चाहिँ बढिरहेको छ।
हजुर हजुर
त्यो हुनुको मेन कारण चाहिँ, त्यो समस्या आउनुको मेन कारण हाम्रो जेनेटिकल चेन्जेस हुने हो। त्यसलाई हामी अटोइम्युन डिसअर्डर भन्छौँ।
हजुर
त्यसलाई अर्को अर्थमा हाइपोथाइरोइडिजम, अर्को अर्थमा अटोइम्युन हाइपोथाइरोइडिजम अथवा अटोइम्युन थाइरोइडाइटिस अथवा हासिमोटोस थाइरोइडाइटिस। हासिमोटो भन्ने जापानिज एकजना डक्टर हुनुहुन्थ्यो, उहाँले पत्ता लगाउनु भयो भएर उहाँको नाउँमा राखिएको छ यो।
हजुर
त्यही भएर अहिले चाहिँ जुन थाइरोइडको समस्या हामी सहरी क्षेत्रमा पाउँछौँ त्यो चाहिँ विशेष गरेर जेनेटिकल चेन्जेसबाट हुने समस्याहरू हुन्, जुन चाहिँ अहिले एकदम बढेको छ।
हजुर
अहिले यो रिसेन्ट डेटाहरू मैले कलेक्सन गर्दाखेरि, म थाइरोइडमै रिसर्च गर्दैछु, त्यही भएर त्यसमा मैले कलेक्सन गर्दाखेरि मेलमा एकजना पुरुषलाई हुन्छ भने 5जना फिमेललाई चाहिँ यो छ। र विशेष गरेर एराउन्ड जति पनि थाइरोइडको डिजिजहरू छ, अन्य पनि डिजिजहरू छन्, हाइपर थाइरोइडिजम, थाइरोइडाइटिस, अन्य पनि धेरै डिजिजहरू छ, धेरै रोगहरू छ थाइरोइडको। त्यसमा अटोइम्युन थाइरोइडाइटिस चाहिँ विशेष गरेर झन्डै झन्डै 60 देखि 70% महिलाहरूमा छ। मतलब त्यो महिलाहरूमा होइन कि थाइरोइडको समस्या भएको महिलाहरूमा 60 देखि 70%मा चाहिँ थाइरोइडको प्रब्लम छ।
धेरैमा। हजुर हजुर।
र 5जना महिलालाई हुन्छ भने एकजना पुरुषलाई हुन्छ। र ओभरअल महिलाहरू हेर्दाखेरि करिब करिब 15-20% महिलाहरूमा चाहिँ थाइरोइडको समस्या चाहिँ देखेको छु। र विशेष गरेर कहिले सुरु हुन्छ त भन्दा फर्टाइल एजमा, 18 वर्षदेखि 32 वर्षको जुन एज छ त्यो एजमा चाहिँ विशेष गरेर सुरु हुन्छ थाइरोइडको समस्या, अटोइम्युन डिसअर्डर त्यो फर्टाइल एजमा सुरु हुन्छ।
हजुर हजुर।
र अब रोग पत्ता लाग्ने त अब कसैको 18 वर्षमा होला, कसैको 30 वर्षमा होला, कसैको 35-40 वर्ष पछि गएर पनि रोग चाहिँ पत्ता लाग्न सक्छ, किनभने यो स्लो मुभिङ प्रोसेस हो, स्लो प्रोसेस हो।
पत्ता लाग्छ बिस्तारै।
त्यही भएर थाइरोइडको अहिले समस्या चाहिँ एकदम बढी छ, विशेष गरेर अटोइम्युन थाइरोइडाइटिस चाहिँ अहिले धेरै नै छ।
हजुर, जेनेटिक भन्नुभयो होइन डाक्टर साहबले, यो चाहिँ कस्तो प्रकारले हुनसक्छ?
हजुर हजुर
अब वंशाणुगत होइन, बाबु आमामा अथवा त्यसरी अब नभए पनि देखिन सक्छ कि सक्दैन?
हजुर वंशानुगत। हजुर अब हजुर आजकल हजुर किन नसक्नु, आजकल चाहिँ हामी फादर मदरलाई छ कि छैन भने जेनेटिकल रोगहरूको चाहिँ त्यति गर्दैनौँ। विशेष गरेर थाइरोइड भयो, डायबिटिज भयो, यो रोगहरूमा चाहिँ हामी तिम्रो बुवा आमालाई छ कि छैन भने हामी चाहिँ आजकल सोध्न छोडिसक्यौँ भनौँ एक किसिमले। हुन त त्यो इम्पोर्टेन्ट छ, तर जेनेटिकल्ली चेन्जेस आउनुमा चाहिँ जिन हामी सबैमा छ, तर त्यो जिन, त्यो प्याथोलोजिकल जिन जुन भन्छ थाइरोइड रोगको लागि जिन हामी सबैमा छ, तर चेन्जेस आउनको लागि चाहिँ इन्भाइरोमेन्ट भयो, लाइफस्टाइल भयो होइन, त्यस्तो छ।
हजुर।
त्यही भएको कारणले गर्दा अहिले झन् बढी के देखेको छ भने अटोइम्युन थाइरोइडाइटिस विशेष गरेर वर्किङ वुमनहरूमा बढी छ, जुन चाहिँ बिहा का अफिसमा काम गर्ने महिलाहरू छ उनीहरूलाई अझ बढी छ, किनभने त्यो लाइफस्टाइल, त्यो स्ट्रेसफुल जुन लाइफस्टाइल छ त्यसमा पनि डिपेन्ड गर्छ।
हजुर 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 हजुर।
र अर्को के भने बच्चा पाउने जुन छ होइन, अब बच्चा हामी चाहिँ एकजना बच्चा पाउँछौँ होइन, अब त्यसको मतलब हामी धेरै बच्चा पाउनुपर्छ भन्न खोजेको होइन, तर त्यसमा पनि धेरै कुराहरू हर्मोनल चेन्जेसहरू चाहिँ धेरै आउँछ। त्यसले पनि अहिले प्रसुति सम्बन्धी समस्या जुन महिलाहरूमा छ, त्यस्तै गरेर थाइरोइडको समस्या पनि सहरी क्षेत्रमा बढी छ, विशेष गरेर वर्किङ वुमनहरूलाई, मतलब काम गर्ने महिलाहरूमा चाहिँ बढी छ, त्यो हामी बढी पाउँछौँ।
हजुर। त्यसो भए थाइरोइड ग्ल्यान्डले चाहिँ होइन, यो यसले चाहिँ हाम्रो शरीरमा कसरी प्रतिक्रिया भएर चाहिँ हर्मोनको डिसब्यालेन्स गराउँछ त?
हजुर हजुर अफकोर्स हजुर। अब हर्मोन भन्ने बित्तिकै त्यो सबैसँग एकअर्कासँग रिलेटेड छ, चाहे जुनसुकै हर्मोन होस्, तर विशेष गरेर थाइरोइड हर्मोन चाहिँ एक किसिमको इम्पोर्टेन्ट छ, मेजर हर्मोनमध्ये एक हो थाइरोइड हर्मोन भन्ने। त्यसलाई हामी त्यही भएर थाइरोइड ग्ल्यान्डलाई हामी के भन्छौँ त शरीरको ब्याट्री भन्छौँ होइन, शरीरको ब्याट्री हो जसले शरीरको सम्पूर्ण कामहरू, जति पनि कामहरू छ, तपाईँ जति पनि सोच्न सक्नुहुन्छ सम्पूर्ण कामहरू छ, त्यो सबै थाइरोइड ग्ल्यान्डले इफेक्ट गर्छ त्यसमा। त्यस्तै गरेर अब जस्तै भनौँ मुटुको चाल, श्वास प्रश्वास होइन, साइकोलोजिकल, कपाल राम्रो हुने अथवा स्किन राम्रो हुने, नङहरू बढ्ने, आँखा तेजिलो हुने, सबै साइकोलोजिकल फिलिङहरू होइन, जुन हामी तपाईँ साइकोलोजिकली जुन फिल गर्नुहुन्छ त्यो सबै कुराहरूमा भनौँ अब मोटाउँदै जाने अथवा दुब्लाउँदै जाने, पाचन क्रिया, जति पनि क्रिया प्रक्रिया छ शरीरको त्यसलाई हामी मेटाबोलिजम भन्छौँ, त्यो सबैमा थाइरोइड ग्ल्यान्डले काम गर्छ।
तेजिलो हुने। हजुर
त्यही भएर त्यो चाहिँ एक किसिमको ब्याट्री हो हाम्रो शरीरको, जुन ठिकसँग चार्ज हुनु पर्यो होइन।
हजुर।
हाइपोथाइरोइडिजम भन्ने बित्तिकै त्यो चाहिँ के भयो त तपाईँको जुन ब्याट्री छ त्यो चाहिँ कम चार्ज भयो एक किसिमले, हामी त्यसरी बुझौँ।
कम चार्ज,
त्यही भएको कारणले गर्दा हाइपोथाइरोइडिजम हुने बित्तिकै सबै कुराहरू स्लो हुन्छ। अब कसरी के के उदाहरणको लागि मोटाउँदै जानु होइन, अथवा साइकोलोजिकल उसलाई लो फिलिङ, डिप्रेसन फिलिङ, अथवा मनमा बढी कुरा खेल्नु, रुन मन लाग्नु होइन, एक्लै बस्दाखेरि नर्भसनेस हुनु, निन्द्रा नहुनु किनभने मनमा कुरा खेलेर, त्यस्तै गरेर मोटाउँदै जानु अघि नै भनिहालेँ, अनि त्यसपछि कपाल झर्नु, नङहरू टुक्रिनु, कन्स्टिपेसन, पाचन क्रियामा कन्स्टिपेसन भयो, यो सबै खान मन नलाग्ने, यो सबै चाहिँ हाइपोथाइरोइडिजमको सिम्टमहरू।
स्लो हुन्छ। खानु नमन लाग्ने पनि हुन्छ।
भन्नु खोजेको सबै कुराहरू स्लो हुन्छ उसको होइन, सबै कुराहरू स्लो हुन्छ किनभने ब्याट्री चाहिँ कम चार्ज भयो।
हजुर हजुर।
अनि त्यस्तै गरेर इन्फर्टिलिटी अथवा सबफर्टिलिटी हामी भन्छौँ, अथवा बच्चा नहुने अथवा गर्भधारणमा हुने समस्याहरू, त्यो पनि थाइरोइडले गर्दा हुन्छ, हाइपोथाइरोइडिजममा त्यो पनि हुन्छ।
हजुर।
हजुर
त्यसो भए हाइपोमा यो हुन्छ, हाइपरथाइरोइडिजममा चाहिँ के हुन्छ डाक्टर साहब?
हजुर अघि मैले भने अब ब्याट्री कम चार्ज भयो भने हाइपोथाइरोइडिजम, ब्याट्री बढी चार्ज भयो भने हाइपरथाइरोइडिजम। अब ब्याट्री कम चार्ज भयो भने सबै कुरा स्लो हुन्छ भने हाइपरथाइरोइडिजममा के हुने भयो त सबै कुराहरू सबै फास्ट हुने भयो, मुटुको धड्कन बढ्ने, पल्पिटेसन जुन हामी भन्छौँ, नर्भसनेस अघि जस्तै।
छिटो छिटो।
अब हाइपोथाइरोइडिजममा मानिसलाई जाडो हुन्छ किनभने उसले हिट जेनेरेट गर्न सक्दैन भने हाइपरथाइरोइडिजम उसलाई गर्मी हुन्छ, बढी गर्मी।
ए हजुर,
अब हाइपोमा ऊ मोटाउँछ भने हाइपरथाइरोइडिजम भयो भने दुब्लाउँदै जान्छ।
दुब्लाउन सक्छ। हजुर
हाइपोमा उसलाई कन्स्टिपेसन हुन्छ भने हाइपरथाइरोइडिजम हुँदा उसको डायरिया हुन्छ होइन।
हजुर।
यसरी सबै कुराहरू फास्ट हुन्छ, एउटा हजुर फरक अपोजिट भयो होइन।
फरक पनि हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ।
अब त्यही भयो, ब्याट्री कम चार्ज हुने र ब्याट्री बढी चार्ज हुनेमा भर पर्छ। हजुर त्यस्तै।
हजुर। अनि यो सबफर्टिलिटी चाहिँ के हुन्छ हाइपरमा?
हजुर हजुर यो हाइपरमा पनि हाइपरथाइरोइडिजम हुँदाखेरि पनि गर्भधारण गर्न समस्या हुन्छ भने हाइपोथाइरोइडिजम हुँदाखेरि पनि गर्भधारणमा समस्या चाहिँ आउँछ। त्यो महिलामा होस् पुरुषमा होस् हजुर भए पनि त्यो चाहिँ समस्या चाहिँ आउँछ।
हजुर, अपोजिट हुने भयो। त्यसै महिला होस् वा पुरुष होस्, यदि हाइपोथाइरोइडिजम वा हाइपरथाइरोइडिजम छ भने यसमा चाहिँ इन्फर्टिलिटी चाहिँ बढ्दो रूपमा हुँदै जान्छ वा भनौँ सन्तान उत्पादन गर्ने जुन क्षमतामा ह्रास आउँदै जान्छ वा हुँदै नसक्ने होइन, ह्रास आउँदै जान्छ।
हजुर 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 अफकोर्स हजुर हजुर क्षमतामा कम हुन्छ, ह्रास आउँछ। हजुर आउँछ। तर हामीले थाइरोइडको उसलाई चाहिँ थाइरोइड हर्मोनलाई रेगुलेट गर्न सक्यौँ अथवा नर्मलाइज गर्न सक्यौँ भने फेरि नर्मल, ब्याक टु नर्मल हुन्छ। अब इन्फर्टिलिटी अथवा सबफर्टिलिटीमै पनि किन भयो त थाइरोइडको डिजिजमा होइन? थाइरोइडको डिजिज कुनै पनि थाइरोइडको डिजिजमा त्यो हुन्छ। त्यही भएर कारणले त्यसमा किन भयो त भन्दा त्यो सबै हर्मोनसँग रिलेटेड छ होइन। थाइरोइड हर्मोन त्यस्तै थाइरोइड हर्मोन पनि फर्टिलिटी हर्मोन अथवा सेक्स हर्मोनसँग रिलेटेड छ।
हजुर।
सबै हर्मोनहरू एकअर्कासँग रिलेटेड छ किनभने हजुर हजुर अफकोर्स
म सोध्न लागेको थिएँ डाक्टर साहबलाई कि हामीले चाहिँ थाइरोइडको हर्मोनलाई मात्रै ब्यालेन्स गरे पुग्छ कि पुग्दैन भनेर।
पुग्दैन त्यो होइन।
हजुर हजुर हजुर
किनभने थाइरोइडको समस्या भयो अथवा थाइरोइडको रोग भएको बिरामीमा अरू हर्मोनहरूको रोग हुँदैन भन्न सकिँदैन, हुनसक्छ, नहुन पनि सक्छ। तर थाइरोइडको समस्या भयो भने किन चाहिँ फर्टिलिटी अथवा गर्भधारणमा प्रब्लम आउँछ भन्दाखेरि त्यो सबै इन्टररिलेटेड भयो। मैले अघि नै भने सबै हर्मोनहरू एकअर्कासँग इन्टररिलेटेड छ।
हजुर
एउटा मात्र हर्मोनको डिसब्यालेन्स हुने बित्तिकै अरू हर्मोनको डिसब्यालेन्स हुने चान्सेस एकदम हाई हुन्छ। त्यही भएर थाइरोइडलाई रेगुलेट गर्नै पर्यो र अरू हर्मोनहरूलाई पनि रेगुलेट चाहिँ गर्नुपर्छ।
हजुर।
जस्तै कि सेक्स हर्मोन अथवा फर्टिलिटी हर्मोनहरू हुन्छ, एफएसएच, एलएच, प्रोल्याक्टिन भयो होइन, एस्ट्रोजेनहरू, यो चाहिँ फिमेल भयो, टेस्टोस्टेरोन मेल भयो। यो मेल हर्मोन र फिमेल हर्मोनको पनि हामीले चाहिँ रेगुलेट गर्ने अथवा ब्यालेन्समा राख्नु जरुरी छ। र अर्को गर्भधारण भन्ने कुरो त यो नेचरको अथवा भनौँ न प्रकृतिको एउटा एकदम ठुलो ठुलो then हो, जसमा कि शरीरको सम्पूर्ण अङ्गहरू, सम्पूर्ण चिज अवस्थाहरू, हर्मोनको सम्पूर्ण हर्मोनहरू ठिक भयो भने, सबै कुराहरू राम्रो भयो भने मात्र प्रेग्नेन्ट हुन्छ होइन।
then हो, अवस्थाहरू ठिक भए पनि।
र कुनै पनि महिलाले गर्भधारण गर्ने भनेको साधारण कुरा चाहिँ पक्का पनि होइन होइन यसमा।
होइन होइन।
त्यस्तै गरेर थाइरोइडको पनि रेगुलेट गर्नु, थाइरोइड हर्मोनलाई पनि रेगुलेट गर्नु जरुरी छ। अब थाइरोइड हर्मोन रेगुलेट भएन भने के हुन्छ त, त्यसमा हामीले विचार गर्नु पऱ्यो। थाइरोइड हर्मोन रेगुलेट भएन भने एक नम्बर कुरा गर्भावस्था रहँदैन। दोस्रो नम्बर यदि हाइपोथाइरोइडिजम छ अथवा हाइपरथाइरोइडिजम छ, विशेष गरेर हाइपोथाइरोइडिजममा एक त गर्भावस्था रहन सक्दैन, गर्भावस्थामा गर्भ रहन सक्दैन। अर्को कथम कदाचित गर्भ रहेको खण्डमा पनि मिसक्यारिज हुने अथवा एबोर्सन हुने चान्सेस हाई हुन्छ, बच्चा तुहिने चान्सेस हाई हुन्छ। अर्को बच्चा तुहिएन, मिसक्यारिज भएन, सबै नर्मलै गयो, तर हाइपोथाइरोइडिजम चाहिँ हामीले करेक्सन गरेनौँ अथवा थाइरोइडको रोगलाई हामीले करेक्सन गऱ्यौँ भने बच्चा चाहिँ पछि गएर मेन्टली रिटार्डेड जन्मिने सम्भावना बढी हुन्छ।
हजुर
त्यही भएर कारणले थाइरोइड हर्मोनलाई चाहिँ हामीले रेगुलेट गर्नु चाहिँ अत्यावश्यक छ। पहिला पहिला थाइरोइड हर्मोन प्रेग्नेन्सीमा हामी जुन रुटिन चेकअपहरू गर्थ्यौँ, पहिला पहिला थाइरोइड हर्मोन चेक गर्ने चलन थिएन।
थिएन।
अहिले बढी त्यसको चलन बढी भयो, किनभने थाइरोइडको समस्या बढ्दै गएको कारणले गर्दा।
हजुर, बढ्दै गयो।
हजुर
त्यतिखेर चाहिँ त्यो अवस्था र अहिलेसम्म आइपुग्दाखेरि चिकित्सकहरू पनि त्यति अवेर नभए अवस्था थियो।
हजुर अवेर नभएको, पहिला चाहिँ अवेर नभएको अवस्था पनि हो र थाइरोइडलाई चाहिँ त्यति हामीले ध्यान नदिएको अवस्था पनि हो। किनभने पहिला त मैले अघि भने आयोडिन डेफिसियन्सीले हुने थाइरोइडको समस्याहरू बढी थियो रादर देन अटोइम्युन थाइरोइडाइटिस।
हजुर हजुर। अब
अहिले आएर सहरी क्षेत्रमा अटोइम्युन थाइरोइडाइटिस बढ्न थाल्यो।
बढ्न थाल्यो।
डायबिटिज जसरी बढेको हो त्यसरी नै अटोइम्युन डिजिजहरू, डिसअर्डरहरू बढ्न थाल्यो। त्यही भएर कारणले गर्दा अहिले थाइरोइडको चाहिँ चेकअपहरू बढी भयो। जनरली कसैलाई मेन्स्ट्रुएसन साइकल रेगुलेट भएन अथवा रेगुलर भएन भने हामी के गर्छौँ, थाइरोइडको चेक गर्छौँ। अलिकति मोटो भयो हामी थाइरोइडको चेक गर्छौँ। अहिले थाइरोइडमा अवेरनेस चाहिँ जनमानसमा पनि बढी छ भने डक्टर फिजिसियन्सहरूमा पनि त्यसको चाहिँ बढी छ।
डाक्टर साहबले भनिहाल्नुभयो अब।
हजुर।